नमस्कार, सिटी वान टेलिभिजनको यो निर्वाचन केन्द्रित कार्यक्रम मेरो छोटो भनाइ यहाँलाई स्वागत छ। यसमा हामी उम्मेदवारहरूका आफ्ना एजेन्डा र उहाँहरूको भनाइ के छ भन्ने विषयमा कुराकानी गर्छौँ। यो कार्यक्रममा हामीले विभिन्न राजनीतिक दल, स्वतन्त्र रूपमा उठेका उम्मेदवारहरूसँग उहाँहरूका एजेन्डा, उहाँहरूको योजना, भिजन र उहाँहरूले काम गर्न सक्ने अवस्था र उहाँहरूको प्रतिबद्धताका बारेमा हामीले कुराकानी गर्छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ एकजना युवा उम्मेदवार हुनुहुन्छ अरुण गिरीजी, जो सञ्चार माध्यमबाट र युवा उद्यमी र सञ्चार उद्यमीका रूपमा आफूलाई स्थापित गरेर अहिले मूलधारको राजनीतिक दलमा आबद्ध भएर कास्कीको क्षेत्र नम्बर 2 को खबाट उहाँ उम्मेदवार हुनुहुन्छ। उहाँसँग बाँकी कुराकानी गर्दैछौँ। अरुणजी, स्वागत छ यहाँलाई।
नमस्कार, धेरै धेरै धन्यवाद।
यो मान्छेको भेष हुन्छ नि, युवा, पुरै रातो टीका, अनि फेरि
त्रिपुण्ड,
यो एउटा खालको शिव ताण्डव जस्तो कि तपाईँ के ताण्डव मचाउँदै हुनुहुन्छ?
सबभन्दा पहिला चाहिँ नेपाली जनताले खोजेको र विशेष गरी कास्कीले चाहेको परिवर्तन चाहेका छन्। कास्कीका जनताले धेरै कुराबाट परिवर्तन चाहनु भएको छ। त्यो परिवर्तन चाहने जनताहरूको आवाजलाई चाहिँ, त्यो सपनालाई चाहिँ हकिकतमा भन्छ नि, भनेको त्यो सपना साकार गरेर परिवर्तनको लागि चाहिँ मैले एउटा ताण्डव मचाउँदैछु। जुन ठुला दलका नेताहरू, ठुला दलका केही नेताहरूको सपनालाई चाहिँ तोडेर एउटा युवा, एउटा सानो पार्टीको उम्मेदवारले चाहिँ यसरी पनि परिवर्तन चाहँदा रहेछन् जनताहरूले। यो जुन भ्रष्टाचारले, जुन कुशासनले जुन जनतामा फ्रस्ट्रेसन आएको छ, त्यो खाले प्रतिबिम्ब यसरी प्रस्तुत हुँदो रहेछ भन्ने हिसाबको नयाँ चेन्जको अब युवाहरू राजनीतिमा आए, सचेत युवाहरू राजनीतिमा आए होइन। अब हामीले लरतरो हिसाबले जनतालाई झुक्काएर ढाँटेर हामीले अब राज गर्न सकिँदैन भन्ने खाले स्टेटमेन्ट दिएर ताण्डव मचाउन चाहन्छु।
यो युवाहरूको मोमेन्टलाई क्याच गरिरहँदा अहिलेका सामाजिक सञ्जालहरूमा यसको सबैभन्दा बढी प्रभाव रहन्छ।
हजुर,
केही समय अगाडिको स्थानीय तह निर्वाचनमा सामाजिक सञ्जालकै प्रभावबाट काठमाडौँको मेयरमा अप्रत्याशित रूपमा भनौँ युवा एउटा क्यान्डिडेटले विजय प्राप्त गर्नुभयो। उहाँले अहिलेसम्म जे गरिरहनु भएको छ, जनताहरूले चाहिँ त्यो कामलाई छि भनेका छैनन्।
छैन।
सँगसँगै गएर फेसबुककै अर्को ग्रुप एमआरआर भन्ने जो एकदमै विशुद्ध सोसियल मुभमेन्टहरूमा अथवा गलतलाई गलत, राइटलाई राइट भन्ने एउटा खालको मुभमेन्ट चलाउने ग्रुप चाहिँ केही दिन अगाडि मात्रै बन्द भयो होइन।
हजुर।
अब युवाहरूले यसरी मुभमेन्ट चलाइरहँदा यस्ता खालका हकिकतहरू पनि भइरहेछन् भने तपाईँले आफ्ना एजेन्डाहरूलाई कसरी स्थापित गरेर जनतासँग पुग्नु भएको छ? यो मेरो छोटो भनाइमा तपाईँको छोटो भनाइ के हो?
यस्तो हो, सबभन्दा पहिला कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के चाहिँ छ भने चाहिँ हिजोको जस्तो समय, जुन समयमा चाहिँ उनीहरूले निश्चित घेराभित्र बसेर निश्चित आफ्नो कार्यकर्तालाई प्रयोग गरेर जुन हिसाबले एजेन्डाहरू पुर्याउने होइन, जनतालाई भ्रममा पार्ने भन्ने सिनेरियो अहिले छैन। अहिले डिजिटल्ली जनता धेरै सचेत भइसकेका छन्। उनीहरूले एक क्लिकमा कुनै पनि व्यक्तिको प्रोफाइल के छ त, को कस्तो खाले व्यक्ति हो, ऊ कुन ब्याकग्राउन्डबाट आएको, उसको ब्याकग्राउन्ड के छ भनेर चेक गर्न सक्छ। भनेको तपाईँको प्राइभेसी भन्ने कुरा धेरै छैन। तपाईँले मजाले, तपाईँले चाहनुभयो भने तपाईँले मेरो र मेरो बारेमा मजाले स्क्यान गर्न सक्नुहुन्छ। त्योबाट धेरै ठुला दलका नेताहरू डराउनु भएको छ होइन, त्यो खाले डर छ। र हामीले ती सोसियल मिडिया पनि प्रयोग गरेको छौँ अभियसली। सँगसँगै हामीले चाहिँ जनताको घर दैलोमै पुगेर पनि, प्रत्यक्ष भेटेर पनि, किन सबैलाई प्रविधिसँग सम्बन्धित, अहिलेको डिजिटल क्याम्पेनिङसँग सम्बन्धित कुराहरू जानकारी नहुन पनि सक्छ। त्यसरी हाम्रो एजेन्डा चाहिँ पुऱ्याउँदैछौँ। र मेरो यसमा छोटो भनाइ चाहिँ के छ भने, सबभन्दा पहिलो कुरा मैले पहिला पनि भनिसकेको छु, जनताले परिवर्तन चाहेका छन्। काठमाडौँ उदाहरण बनिसक्यो, धरान उदाहरण बनिसक्यो, पोखरा पनि धेरै कारणले, धेरै कुराहरूले उदाहरण बन्नुपर्नेछ। यहाँको सांस्कृतिक सम्पदाको हिसाबले, प्राकृतिक सौन्दर्यताको हिसाबले, पर्यटनको हिसाबले, यहाँका उद्यमीशीलताको हिसाबले, कला संस्कृति होइन, सबै कुराको हिसाबले हिजो जुन हिसाबको पोखराको एउटा इमेज थियो, त्यो इमेज चाहिँ राजनीतिक इमेजलाई पनि रिभिल गर्नु छ। पोखराका जनता पनि परिवर्तन चाहन्छन्, अब डेभलपमेन्ट, प्रोग्रेसिभनेस त्यो चाहन्छन् है। अब उदाहरण बन्नुपर्छ। सधैँ यी दलका सीमित नेताको सिन्डिकेटमा पोखरा बस्दैन, रहँदैन, रहन चाहँदैन भन्ने छ। त्यो खाले चेन्जेसको लागि चाहिँ अब उदाहरण बन्नु छ पोखरालाई र अब उदाहरण बन्ने पालो पोखरा हो र पोखरा यसपालि उदाहरण बन्दैछ।
भनेको पोखराको यसपालिको उदाहरण अरुण गिरी हो।
पक्कै पनि।
जनताहरूले के भनिरहेछन्?
जनताले यही भन्नुभएको छ नि,
तपाईँ घर दैलो जानुभएको छ, सँगसँगै तपाईँको केही अगाडि अथवा केही पछाडि अरू दलका उम्मेदवारहरू पनि जानुभयो होला।
मजाले। होला, जानुभएको छ अभियसली, किन नजाने।
तपाईँले जुन हिसाबको समृद्धि, विकास, सुशासन भन्ने कुरालाई जोडेर ब्याकड्रपमा राजेन्द्र लिङ्गदेलको फोटोलाई राखेर तपाईँले चुनाव प्रचार प्रसारको यो 4 पेजको एउटा घोषणापत्र तयारी गर्नुभएको छ। यसमा उल्लेख भएका कुराहरू तपाईँले कुन आधारमा तय गर्नुभयो?
यस्तो छ, सबभन्दा पहिला कुरा यसमा हामीले लेखेका कुराहरू मैले विशेष गरी मेरो व्यक्तिगत एउटा एजेन्डाहरू मैले बनाएको छु पार्टीको नीति सिद्धान्तमा रहेर। त्यसमा लेखेका कुराहरू गर्न नसकिने, कपोकल्पित, मान्छेलाई झुक्काउने, भ्रममा लैजाने खाले कुराहरू छैन, गर्न सकिने नीतिगत तौरबाट, नीति निर्माणको तौरबाट। सबभन्दा पहिला कुरा चाहिँ संसद, हिजोको गण्डकी प्रदेशको संसद कस्तो रूपमा चित्रण भएको थियो, सत्ताको लागि होइन जोड घटाउको खेल मैदान मात्रै सीमित भयो कि जनताको आवाज सुन्ने, आवाज बोल्ने, समस्याहरूको बारेमा छलफल हुने, त्यसको समाधान निकाल्ने बारेमा प्रस्तुत भयो। त्यो कुरा हुनु हुँदैन र हामी चाहिँ अब त्यो जनताको समस्याहरू बारेमा छलफल गर्ने, के कसरी सुविधा के अरे त्यसको उपाय निकाल्न सकिन्छ, त्यसको समाधानका उपायहरू निकाल्न सकिन्छ, त्यसको दीर्घकालीन समस्याका समाधानहरू के के हुन सक्छन् बारेमा छलफल गर्ने स्थलको रूपमा परिणत गर्न चाहन्छौँ, रूपान्तरित गर्न चाहन्छौँ। त्यस्तै कुराहरू चाहिँ मैले मेरो आफ्नो घोषणापत्रमा लेखेको छु।
अहिलेको धेरै मुभमेन्ट, जस्तो अहिले गोर्खामा जाने हो भने एउटा खालको मुभमेन्ट छ, चितवनमा जाने हो भने अर्को खालको मुभमेन्ट छ, अर्को ठाउँमा जाने हो भने अर्को खालको मुभमेन्ट छ। तर सबै ठाउँको मुभमेन्टको एउटै अर्थ के छ भन्दा अब नो not eigen भन्ने छ कि, अर्थात् युवा आउनुपर्छ।
एक्ज्याक्टली।
हो, युवा अहिले यस अर्थमा भनिएको छ, सामान्यतया अहिलेको चाहना पनि 40 भित्रको युवा आइदिए हुन्थ्यो भन्ने चाहिँ धेरैको अपेक्षा छ।
एकदम।
तपाईँ त्यो भित्र हुनुहुन्छ, त्यो कारणले गर्दा तपाईँ आफूलाई कतिको सेक्योर गर्नुहुन्छ र युवा त हुनुहुन्छ नै, युवा मनस्थितिमा कतिको काम गर्छौ भन्ने तपाईँको प्रतिबद्धता र कन्फिडेन्स छ?
मजाले। यस्तो छ, म सबैभन्दा पहिला त धेरै नै उत्साहित छु व्यक्तिगत हिसाबले। पार्टीको एजेन्डाप्रति, पार्टीप्रतिको देखिएको आकर्षणले पनि धेरै उत्साह थपेको छ। सँगसँगै घर दैलो जाँदै गर्दाखेरि उहाँहरूले दिनुभएको माया, घर दैलोमा दिनुभएको रेस्पोन्सले गर्दा पनि अझ उत्साहित हुने भइहाल्यो। र जुन तपाईँले भन्नुभयो, जुन सिनारी देशव्यापी एउटा म्यासेज फैलिएको छ, त्यसले पनि केही न केही छ। तर त्यति हुइम चल्दैमा मैले चुनाव जित्छु, हुइम चल्दैमा मलाई प्लस हुन्छ भन्ने होइन। मसँग एउटा आत्मविश्वास पनि छ, मसँग एउटा इच्छा शक्ति छ काम गर्छु भन्ने हो। मैले यो काम चाहिँ म नैतिकतापूर्वक एकदमै जनताको लागि, जनतासँग नजिक भएर उहाँहरूसँग उहाँहरूको समस्या समाधानको लागि उहाँहरूको आवाज बोकेर त्यो संसदसम्म पुगेर ती समस्याहरूलाई समाधान गर्न कसरी गर्न सकिन्छ, यत्तिकै मुखले मात्रै भनेर होइन नि, साँच्चै नै काम गरेर देखाउन चाहन्छु, उदाहरण बन्न चाहन्छु। यसै मैले त ट्यागलाइन बनाएको छैन, साँच्चै नै काम गर्ने, साँच्चै जनप्रतिनिधि चाहिँ कस्तो हुन्छ नि त। मलाई यहाँ आजको भोलि पुरा चेन्जेस भएर अर्को वरिष्ठ हुनु मलाई छैन। म त यही कुरा व्यथिति देखेर नि त म पोलिटिक्समा आएको त। म त हिजो जुन पेसा व्यवसायमा थिएँ, म हिजो संस्थामा थिएँ, जुन संस्थामा बसेर काम गर्थेँ त्यहाँ पनि मैले आफ्नो काम गर्ने इच्छा शक्ति देखाएको पनि, प्रस्तुत गरेको पनि र प्रमाणित पनि गरेको हो। र त्यो काम म यहाँ अझै बेसी बढी स्पिडका साथ, बढी इनर्जीका साथ काम गर्न चाहन्छु। किनभने मैले त्यही चेन्ज गर्नको लागि मैले एकचोटि मेरो आफ्नो प्यासनलाई, आफ्नो व्यवसायलाई थाती राखेर म राजनीतिमा आइसकेपछि भोलि मेरा भाइहरूलाई, भोलि मेरा छोराहरूलाई, अरू युथहरूलाई सजिलो हुन्छ भने why not, होइन? अब त अति हामीले नगरे कसले गर्छ त? सबैले हामीले बाहिर बसेर पोलिटिक्सलाई गाली गरेर मात्रै भएन भन्ने हिसाबले नै पोलिटिक्समा आयो नि त।
तपाईँको निर्वाचन क्षेत्र, क्षेत्र नम्बर 2 को, कास्कीको क्षेत्र नम्बर 2 को खमा 6वटा वडाहरू समेटिएको छ र तपाईँको यो एजेन्डाहरू हेर्दा स्थानीय एजेन्डाहरूमा, स्थानीय तथा प्रदेश स्तरीय एजेन्डाहरूमा तपाईँले यी 6वटा वडाका विशिष्टीकरण पहिचानहरूलाई जोडेर प्रत्येक वडाको एउटा एउटा एजेन्डा बनाइरहनु भएको छ है।
हजुर, एकदम।
जस्तो सारङ्गी बस्ती अथवा सारङ्गी भिलेज होइन, 16 नम्बर, अनि त्यसपछि गएर 20 नम्बरलाई एग्रो टुरिज्मको कुरा, अनि अब यो वडा नम्बर 4लाई सम्पदा सूचीमा राख्ने कुराहरू, यसरी यो विशिष्टीकरण गरिरहनु भएको छ।
सारङ्गी भिलेज, हजुर हजुर, 16 नम्बर वडामा सम्पदा सूचीमा राख त्यहाँ।
यो कतिको सम्भव छ?
यस्तो छ, यो चाहिँ कस्तो छ भने हामीले नीति निर्माण तहबाट नीति बनाउने र स्थानीय तहसँग समन्वय गरेर कार्यान्वयन गर्ने कुराहरू हो, होइन? यो असम्भव कुरा त होइन, नचाहेर हो नि, यो त सामान्य कुरा हुन्। मेरो घोषणापत्रमा ठुलो कुरा कहाँ छन्? एकदमै सामान्य कुरा छन्, यति सिम्पल कुरा। जब जुन देशमा जुन ठाउँमा कला संस्कृतिको संरक्षण हुन्छ त्यहाँ पर्यटनको विकास हुन्छ भन्ने कुरा त यो सामान्य मान्छेले पनि बुझ्ने कुरा होइन। आजको दिनमा हामीलाई नेपालमा बाहिरबाट पर्यटक आउने अथवा अरू ठाउँबाट पर्यटक आउने के का लागि हो? हाम्रो यहाँको कला संस्कृति होइन, धर्मसँग सम्बन्धित कुराहरू, यहाँका प्रकृतिका कुराहरूलाई, प्रकृतिको सौन्दर्यताको कुराहरू, त्यहीलाई लिन आउने होइन। अनि हामीले त्यसलाई चाहिँ डिस्ट्रोय गर्दै जाने, त्यसको संरक्षण पनि नगर्ने, त्यसको प्रवर्धन नगर्ने, भोलि अनि टुरिज्म कसरी विकास हुन्छ? तपाईँ पोखरामा आएर तपाईँले एउटा नेवारी फुड खानु पाउनु पऱ्यो, गुरुङ ड्रेस लगाएर तपाईँ फोटो खिच्न पाउनु भयो भने, मगर ड्रेस लगाएर तपाईँ नाच्न पाउनु पऱ्यो नि त। तपाईँ आएर पोखरामा, पोखरा के एउटा सीमित लेक साइड मात्रै र क्लबिङ जानु अथवा रेस्टुरेन्टमा जानु मात्रै टुरिज्म हो त? त्यतिको लागि मात्रै टुरिस्ट आउँछ नि त। नेपालको त यहाँ पोखराको त एउटा आफ्नो इसेन्स छ नि त। यहाँको ऐतिहासिक कुराहरू छन्, धार्मिक सांस्कृतिक कलाकृतिका कुराहरू छन्, त्यसलाई हामीले प्रिजर्भ गर्नुपर्ने होइन र। अनि पो दिगो पर्यटन त त्यसरी पो विकास हुन्छ त। हामी तपाईँको अरू कुनै कन्ट्रीमा जाँदाखेरि हामी के को लागि जान्छौँ? त्यहाँको के कुराले हामीलाई तान्छ? तान्ने कुरा चाहिँदैन। युनिक सेलिङ पोइन्ट भनेपछि नेपालको त कला संस्कृति धर्म प्रकृति नै हो नि। म त गण्डकी प्रदेशलाई त के भनेको छु, गण्डकी प्रदेशको गहना भनेको धर्म कला संस्कृति र प्रकृति हो। यसलाई संरक्षण र प्रवर्धन गर्न सकियो भने पर्यटनको विकास हुन्छ। पर्यटन त अबको लागि आर्थिक स्तरोन्नति गर्नको लागि, समृद्धिको लागि त पर्यटन कति राम्रो मेरुदण्ड हो भन्ने कुरा त प्रष्ट छ त।
सोमबार मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रमा केन्द्रीय घोषणापत्र सार्वजनिक गरेको छ।
हजुर,
त्यसका एजेन्डाहरूका विषयमा तपाईँको धारणा के छ?
यस्तो छ, मैले सबै अघि भर्खर मात्रै हाम्रो इन्टरभ्यू हुनुभन्दा अगाडि मात्रै पब्लिस भयो, त्यो सबै कुराहरू अध्ययन गर्नुपर्ने बाँकी नै छ। तर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको त मूल एजेन्डामा त बाहिर त्योभन्दा बाहिर नयाँ के बुँदागत हिसाबले मैले हेरिसकेको छैन। तर मेन एजेन्डाहरूमा जस्तै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो भन्ने व्यवस्थालाई हामीले बोलेका छौँ हो। किनभने अब जनताले आफ्नो प्रधानमन्त्री आफूले छान्न पाउनुपर्छ होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो। भ्रष्टाचार गर्नुभन्दा बरु आफू नष्ट हुन्छौँ तर भ्रष्ट हुँदैन भन्ने अभिव्यक्ति जुन खाले अठोट लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषणापत्र तयार गरेको छ। अभिभावकीय संस्थाको रूपमा राज संस्था र नेपाललाई चाहिँ सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ र घोषणा गर्नुपर्छ भनेर भनेका छौँ। लगायतका एजेन्डाहरू छन् र हाम्रो शिक्षा र स्वास्थ्यमा निःशुल्क गर्नुपर्ने भन्ने कुरा छ। मैले जुन कुरा यहाँ मेरो घोषणापत्रमा पनि उल्लेख गरेको छु, केन्द्रको घोषणापत्रमा पनि त्यो छ। अरू कृषिका क्षेत्रमा, खानेपानीका कुराहरूमा होइन, नयाँ युवाहरूलाई स्वरोजगारको हिसाबले केन्द्रले एजेन्डा बनाएको छ र मैले यहाँको उसमा पनि मैले स्टार्टअप नीति र आइडिया ब्याङ्कको मैले योजनामा राखेको छु। यी कुराहरू मिल्दोजुल्दो नै छन्। तर फेरि यो मैले बनाउँदा हिजो मेरो छापियो यो घोषणापत्र चाहिँ आज केन्द्रको आएको छ, यस्तै नै छन्। अरू बाँकी कुरा चाहिँ मैले अब बुँदागत हिसाबले चाहिँ मैले अध्ययन गर्न बाँकी छ।
जस्तो म तपाईँको यो प्रसङ्गमै थिएँ, गण्डकी प्रदेश स्तरीय आइडिया ब्याङ्क र स्टार्टअप नीतिको निर्माण गरी कार्यान्वयनमा लैजाने भनिएको छ, यसमा के के कुराहरू समावेश हुन्छ?
हजुर, यसो छ, नीतिगत हिसाबले सबभन्दा पहिला चाहिँ हामीले के सोच्नु पऱ्यो, हामी त मैले बारम्बार भनिरहेको छु, हाम्रो युथ, हाम्रो नयाँ पढे लेखेका मान्छेहरू के कुरामा मात्रै सीमित भए उनीहरूको सोच भने बेसिक निड्समा हो। मैले पढाइ गर्नु राम्रो गर्नु छ, फी राम्रो तिर्न सक्नुपर्नेछ, मेरो उपचारको लागि, मेरो मम्मीको उपचारको लागि, घरमा आफ्नो छोराछोरीको लागि खानेपानी जाऊ त्यसको टेन्सन, ग्यासदेखि एभ्रिथिङ, सामान्य बेसिक निड्समा मात्रै हाम्रो दिमाग खेर गइरहेछ हो। अनि त्यसपछि अपर्च्युनिटी छैन देशमा, अपर्च्युनिटी छैन भनेपछि के जानु पऱ्यो, विदेश जानु पऱ्यो। दैनिक 2500को हाराहारीमा दैनिक युवाहरू विदेशी रहेका छन् नि त। तर स्टार्टअप नीति अथवा आइडिया ब्याङ्कले के गर्छ भने जो नेपालमै केही गर्न चाहन्छ युथहरू, नयाँ सोच होइन, एउटा अन्टरप्रेनरले अथवा स्टार्टअपले के गर्छ, एउटा समुदायको समस्या मात्र समाधान गर्दैन, उसले त्यो समस्याको समाधान गर्दै गर्दा रोजगारीको सिर्जना गर्छ, उसले आम्दानी पनि गर्छ र त्यो समस्या समाधान पनि गर्छ। त्यसलाई सरकारले प्रमोट गर्ने, त्यसलाई प्रिजर्भ गर्ने, उनीहरूलाई त्यो काम गर्नको लागि चाहिँ एउटा खाले सहयोग गर्ने वातावरण सिर्जना भयो भने युवाहरू यहीँ केही गर्न चाहन्छन्। तपाईँलाई थाहा छ अहिले पछिल्लो क्रममा नयाँ नयाँ स्टार्टअपहरू तपाईँको आएको 4 दिनमा हिट हुन्छ हो। त्यसको लागि अहिले आधुनिक तपाईँ टुटलको ई सेवा आफैमा नयाँ स्टार्टअप हो टुटल होइन, तपाईँको हाम्रो के छ अर्को यो के अरे हाम्रो सवारीको
ए यो ऊहरू पठाउहरू।
पठाओहरू लगायतका यी यस्ता स्टार्टअपहरू आइडियाहरूले त यति छिटो ग्रो गर्छ कि कति धेरै रोजगारी पनि सिर्जना गर्छ र युवाहरूलाई ग्रो गर्नका लागि धेरै छिटो सहज गर्छ नि त। भनेको त्यस्ता आइडियाहरू कति होलान्, युवाहरूसँग त्यस्ता आइडियाहरू कति होलान्। त्यो आइडियाको ब्याङ्क भनेको चाहिँ त्यहाँ ती आइडियाहरू मलाई के आउन सक्छ, तपाईँलाई के आउन सक्छ, अर्को व्यक्तिलाई के आउन सक्छ, तर उसलाई के गर्नु पर्छ, त्यो आइडिया आइसकेपछि त्यसको लागि रिसर्च गर्नु पऱ्यो नि त। रिसर्चको लागि चाहिँ तपाईँ नर्मली के गर्नु सक्नुहुन्छ, यसको सम्भाव्यता के छ, यसको प्रभावकारिता के छ, यसको रेभेन्यू मोडल के हो, हामी कसरी अगाडि बढ्न सक्छौँ भने त्यो फेजमा चाहिँ केही फन्डिङ चाहिन्छ। त्यो फन्डिङको लागि सरकारले ती युवाहरूलाई प्रपोजल हेरेर इनिसियल फन्डिङ गर्न सक्यो भने उसले के गर्छ, ती रिसर्च गर्ने कामको लागि उसले ऋण खोज्न पर्दैन। त्यसपछि उसले रिसर्चमा चाहिँ ल ठिक छ, यसको रेभेन्यू मोडल गुड छ, यसको चाहिँ प्रभावकारिता यो हुनसक्छ र यसले यो समस्या समाधान गर्छ, यति रोजगारी सिर्जना गर्छ भनेपछि उसले त्यसपछि फर्दर नयाँ इन्भेस्टरहरू थप्नको लागि, अरू इन्भेस्टरहरूलाई कन्भिन्स गर्नको लागि सजिलो हुन्छ। त्यसपछि त्यो युवा ऊ एक्लै आफू आत्मनिर्भर मात्रै हुँदैन, ऊ आफू युवा उद्यमी मात्रै हुँदैन। अन्टरप्रेनरले भनेको के गर्छ, धेरैभन्दा धेरै रोजगारी सिर्जना गर्ने काम गर्छ नि त। त्यसरी के भयो, रोजगारीको पनि सिर्जना भयो, विदेश जान पनि रोकियो र ऊ अरूकाले फ्रस्ट्रेसनबाट पनि पछाडि हट्यो होइन। अहिले त यहाँ त त्यही केही काम गर्न नपाएर अरूकाले सोचमा अरूखाले फ्रस्ट्रेसनमा जानुभन्दा विकल्प छैन, कि त विदेश जाऊ, कि त घरको टर्चर आफ्नो एउटा छ होला, फ्युचर होइन, आफ्नो प्यासन फरक छ, अनि आइडियामा जहिले पनि आफ्नो प्यासनलाई फलो गरेर हुन्छ। यहाँ त मान्छे जागिर गर्छ, मान नमान एनी how जागिर गर भन्नेमा मात्रै बस्छ, तर आइडिया ब्याङ्कले उसको प्यासन, किनभने प्यासन नभइकन आइडिया क्रिएट हुँदैन, त्यो आइडियामा काम गर्न उसले पाउँछ। जसरी हामीले हिजो मेरो प्यासनमा मैले आफ्नो व्यवसाय गरिरहेको थिएँ, त्यस्तै अर्को एउटा कोही मान्छेलाई नयाँ कुराको प्यासन होला होइन, त्यसमा उसले काम गर्नु पाउँछ। एटलिस्ट उसलाई इनिसियल गभर्मेन्टले दिने फन्डिङले उसले के पाउँछ त, उसलाई बुस्टअप गर्ने एउटा इनर्जी पाउँछ, उसले रिसर्च गर्न पाउँछ।
केही समय पहिला गण्डकी प्रदेशमा कै पोखरामा विशेष गरी यता यो अस्ताममा धितालमा भनौँ फिल्म सिटीको कुरा आयो। राजकुमार राई विकास बोर्डको अध्यक्ष हुँदा यो प्रसङ्ग मैले तपाईँ चलचित्र पत्रकार सङ्घको अध्यक्ष पहिलाको अध्यक्ष भएको हिसाबले पनि जोड्न खोजेको।
हजुर।
अहिले उम्मेदवार भएपछि भलै तपाईँले त्यहाँबाट राजीनामा दिनुभएको छ, एउटा खालको सोचलाई परिवर्तन गरेर सबै ठाउँमा सबै व्यक्ति हुनुपर्छ भन्ने मान्यतालाई तोड्नु भएको छ नैतिकताको हिसाबले।
छैन, त्यो नैतिकताको हिसाबले पनि नदिने हो।
राजकुमार राईले धितालमा कुरा गर्नुभयो। त्यसपछि अघिल्लो गण्डकी प्रदेशको सरकार जुन नेकपा एमालेको सरकार हुँदाखेरि चाहिँ लमजुङमा फिल्म सिटी बनाउने भन्ने कुरा भयो। फेरि अब यो दुइटै फिल्म सिटीहरू गण्डकी प्रदेशमै रहेको र दुइटै कार्यान्वयनको चरणमा नपुगेको फितलो भइरहेको छ। तपाईँको एजेन्डामा अर्को सिनेमा टुरिज्मको कुरा पनि जोडिरहनु भएको छ कि?
एक्ज्याक्टली। मैले फिल्म सिटी भनेर परिकल्पना चाहिँ गरेको छैन, तर सिनेमा टुरिज्म चाहिँ गण्डकी प्रदेशमा यति राम्रो सम्भावना छ, अझै बेसी नै हामीले प्रमोट गर्नु सकियो भने। जस्तै पहिलो कुराको त यहाँको त प्रकृति होइन, प्राकृतिक हिसाबले कति सुन्दर छ, सँगसँगै यहाँको कला, साहित्य, संस्कृति, धर्म, यी कुराहरूलाई जोडेर सिनेमासँग जोडेर टुरिज्मको विकास गर्न सकिन्छ। तपाईँलाई टाढा कुरा जानु परेन, मनाङमा अस्ति म पहिला योभन्दा अगाडि तिलिचोताल ट्रेक जाँदै गर्दाखेरि उचाइ भन्ने हिन्दी फिल्मको सुटिङ भइरहेको थियो हो। त्यो सुटिङ सँगसँगै उसले सुटिङ मात्रै भएन नि त, त्यो सुट भएन, त्यसमा कतिजना मान्छे चाहिँ इन्भल्भ त्यो सुटिङको दौरानमा त्यहाँ आए, त्यहाँको कतिवटा होटलहरू प्याक भए, कतिको व्यापार भयो, हेलिकप्टरदेखि लिएर त्यहाँको स्कर्पियो जिपहरूदेखि लिएर त्यहाँको हरेक मान्छे बिजी थियो। हामी जब त्यहाँ मनाङ पुग्दाखेरि भनेको एउटा फिल्मको सुटिङले मात्र त्यति धेरै मान्छेलाई रोजगारी दिन सक्छ, त्यति ठुलो तपाईँको व्यवसायको एउटा रकम ट्रान्जेक्सन हुनसक्छ। यो त एउटा इक्जाम्पल हो नि त। हामीले त हाम्रा यस्ता ठाउँहरू कति छन्, कति गण्डकी प्रदेशमा कति छन् यस्ता ठाउँहरू होइन। तपाईँको एउटा धर्मसँग रिलेटेड फिल्म सुटिङ गर्न आउनको लागि त्यही अनुसारको हामीले यहाँ त्यो ठाउँ क्रिएट गर्न सक्यो, त्यो त्यस्ता खाले ठाउँहरू निर्माण गर्न सक्यो भने, अथवा त्यो सम्पदाहरूलाई हामीले अझै प्रमोट गर्न सक्यो भने होइन, कति सहज होला। तपाईँको त गण्डकी प्रदेशमा प्राकृतिक रूपले कति सुन्दर छ भने त पोखरा मात्रै होइन, 11वटै जिल्लामा विभिन्न खाले सम्भावना भएका ठाउँहरू छन्। म्याग्दीमा त्यस्तै छ, तपाईँको लमजुङमा त्यस्तै छ, तनहुँमा त्यस्तै छ होइन। त्यसलाई एक्सप्लोर गर्नको लागि हामीले त्यसलाई प्रमोट गरियो भने त सिनेमा नेपालको मात्रै होइन, काठमाडौँबाट आउने मात्रै सिनेमा मात्रै होइन, हामी त इन्डिया बलिउडका होइन, हलिउडको पनि सिनेमा नेपालमा आइरहेछ, अब साउथकै अहिले विश्व बजार खाइरहेछ साउथले, त्यस्ता सिनेमाहरूलाई हामीले यहाँ ल्याएर सिनेमा टुरिज्मसँग जोड्ने काम गर्न सकियो भने गण्डकी प्रदेश अझै कति समृद्धिको बाटोमा अगाडि बढ्ला इमेजिन गर्न सकिन्छ।
अब प्रसङ्ग यहाँनिर कहाँ आउँछ भन्दाखेरि तपाईँ पनि एउटा नेता हो, उम्मेदवारको रूपमा, जनप्रतिनिधिको रूपमा म आउँछु भनेर आफूलाई मैदानमा होमिरहँदाखेरि हामीले तपाईँलाई अथवा आम सर्वसाधारणले नेता भनेर चिन्छ। भलै तपाईँसँग जोडिएका अरू विशेषणहरू, युवा, फरक सोच, अग्रगामी सोचका कुराहरू पनि सँगसँगै आउला। मतदान गर्ने बेलामा यी कुराहरूले फरक पार्ला, जसको फलस्वरूप तपाईँले चुनाव पनि जित्नुहोला। जित्नुभयो भने तपाईँले कार्यान्वयन गर्ने पहिलो एक नम्बर एजेन्डा के हुन्छ?
यस्तो छ, पहिलो कुरा त मलाई त्यो नेता हुन्छ नि, जुन टिपिकल्ली बुझ्ने नेता छैन कि, किनभने लिडर भनेको चाहिँ त्यसको डेफिनेसन, त्यो नेताको परिभाषा एकदमै सुन्दर छ, तर नेपाली समाजमा जुन खाले बुझाइ छ, हाम्रो अध्यक्षले त भन्नुभयो नेता आयो चोर आयो, त्यो खाले सिनारी, त्यो खाले त्यस्तो खाले परिचय बोक्ने नेता मलाई भन्नु छैन। बरु मलाई त आफ्नो क्षेत्रको यो काशीको गण्डकी प्रदेशको होइन, मैले भनिरहेको पनि आएको छु, अन्य मिडियामा पनि मैले भन्दै आएको छु, हरेक युवाको साथी बन्न चाहन्छु, हरेक वृद्ध र बालबालिकाको सारथी बन्न चाहन्छु, उहाँहरूसँग मिल्ने, उहाँहरूको कुरा अहिलेको युथ जेनेरेसनले बुझ्ने कुरा गर्ने, उहाँहरूको कुरा सुन्ने, उहाँहरूसँग कति धेरै आइडिया छ, त्यस्तो खाले एउटा जनप्रतिनिधि, उनीहरूको साथीको रूपमा आइडिया तपाईँको एक्सचेन्ज गर्ने खाले, त्यस्तो खाले मान्छे बन्न चाहन्छु। सबभन्दा पहिला कुरा त संसदमा गइसकेपछि, जितिसकेपछि सबभन्दा पहिला कुरा त मैले गर्ने प्रतिबद्धता भनेको, मैले भनेको पनि छु, हरेक निर्णय लिँदा, हरेक कानुन बनाउँदा, हरेक नीति बनाउँदा, हरेक काम गर्दा मैले गीतामाथि हात राखेर, गीतालाई साक्षी राखेर काम गर्छु। भनेको जनतालाई अहित हुने, जनतालाई असर पर्ने। इक्जाम्पलको लागि तपाईँहरूले लिन सक्नुहुन्छ अस्तिको 20मा होइन कसरी कर वृद्धि भयो, जसले जनताको ढाड सेक्नको लागि जनताको मनोविज्ञान, जनताको अवस्था बुझ्दै नबुझिकन चाहिँ कतिपय नीतिहरू भने नि त होइन, त्यो नीतिको विरोध गर्छु, त्यस्ता बन्न दिँदिनँ र गर्नुपर्ने काम, आफूले बनाउने काममा सबैभन्दा पहिला जनताको इच्छा, जनताको आकाङ्क्षा, जनताको समस्या, उहाँहरूको के छ त्यसलाई शिरमा राखेर, गीतामाथि साक्षी राखेर, गीतामाथि हात राखेर साक्षी राखेर उहाँहरूलाई सुविधा हुने, अप्ठ्यारो हुने होइन कि उहाँहरूको लागि सुविधा हुने खालको नीति नियम निर्माणको लागि चाहिँ म प्रतिबद्ध रहन्छु।
अब एउटा उम्मेदवारप्रति धेरै जनताका अपेक्षाहरू पनि हुन्छन्। अझ अहिले त यो माहौल स्वतन्त्र र युवा उम्मेदवार भइसकेपछि अझ धेरै युवा उम्मेदवारहरूप्रति अपेक्षा पनि हुन्छन् र त्यो भरोसा पनि रहन्छ।
एकदमै।
तपाईँ यसको लागि सबैभन्दा योग्य उम्मेदवार हुनुहुन्छ, यो हाम्रो बुझाइ पनि हो। किन भन्दा तपाईँको उमेर, तपाईँको सोचका उम्मेदवारहरू अरू छैनन् होला। अब यो भनिरहँदाखेरि हेत्तेरी अरुण गिरी पनि उही के पनि उस्तै हो भन्ने खालको एउटै ट्यागरीमा टोकरीमा राख्ने कन्डिसन बन्न सक्छ कि सक्दैन, अथवा त्योभन्दा फरक हुन्छ के छ?
उही ड्याङको मुला हो।
यो उदाहरण बन्ने पालो अब पोखराको मात्रै हो कि?
उदाहरण बन्ने पालो पोखराको हो, उदाहरण बनेर देखाउनु छ। पोखराका जनताले, विशेष गरी काशी क्षेत्र नम्बर 2 खका 6वटा वडाका जनताले अहिले यसपालि तपाईँले निर्णय लिने, छोटो समयमा निर्णय लिने एउटा मत तपाईँहरूले एकचोटि परिवर्तन गर्नुभयो, हलो चिन्हमा मतदान गर्नुभयो र मलाई विजय गराइदिनु भयो भने पोखरा उदाहरण बन्छ। र मैले भनेको छु, हिजोको दिन जुन हिसाबको जनप्रतिनिधि तपाईँहरूले छानेर पठाउनु भयो, तपाईँहरूले आज उहाँहरूलाई फर्केर हेर्दा तपाईँहरूले सही निर्णय लिए जस्तो लाग्छ? उहाँहरूले तपाईँहरूको समस्या बुझेको, तपाईँहरूको समस्या समाधान गर्नको लागि पहल गरेको जस्तो लाग्छ कि केही होइन नाटकीय रूपमा केही चर्चाको लागि केही निर्णय गरे जस्तो गर्ने र फेरि 5 वर्षपछिको राजनीति गर्नलाई, फेरि 5 वर्षपछि सांसद बन्नलाई, मन्त्री बन्नलाई बाँकी राखेर सधैँभरि बच्चालाई ललिपप दिए जस्तो एजेन्डाहरू बोकेर मात्रै सधैँभरिको राजनीति गर्नलाई तपाईँहरूलाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्दैछन्। यो कुरा बुझ्न आवश्यक छ। मलाई जनताले हेर्दा बुझ्दा, म त मैले भनेको बारम्बार भनेको छु, म व्यवहार र विचारमा प्रष्ट छु। मलाई कुनै त्यो नाटक गर्नुपर्ने, ढाँट्नुपर्ने, छल्नुपर्ने, अभिनय गर्नुपर्ने केही पनि छैन। विचार र व्यवहारमा प्रष्ट छु। मलाई विश्वास गरिदिनुहोस्, एकचोटि विश्वास गर्नुहोस्। भोलि त्यसपछिका काम गरेर मैले तपाईँहरूको विश्वासलाई अझ बलियो बनाउने जिम्मेवारी मेरो। एकचोटि विश्वास गरिदिनुहोस्, हलो चिन्हमा मतदान गरिदिनुहोस्, मलाई विजय गराइदिनुहोस्। तपाईँ पनि उदाहरण बन्नुहोस् र पोखरालाई उदाहरण बनाउनुहोस्, किनभने मैले भन्दै आएको छु, अब उदाहरण बन्ने पालो पोखराको हो।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धेरै धेरै धन्यवाद।
यहाँ सम्पूर्ण गण्डकी प्रदेशका र सम्पूर्ण पोखरेलीहरू जुन 6वटा वडाको तपाईँ जनप्रतिनिधिको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ, उदाहरण बन्ने शुभकामना दिन चाहन्छौँ। र अन्तिममा तपाईँ यो सिटी वान टेलिभिजनको सबै डिजिटल प्लेटफर्म र टेलिभिजन सेट हेरेका दर्शकहरूलाई तपाईँलाई भोट अरुण गिरी हाम्रो घरमा आएन के अरे भन्ने पनि पर्न सक्छ कतिपय कामकाजीमा बाहिर गएको अवस्थामा, उहाँहरूसँग पनि भोट माग्दै तपाईँलाई अन्तिम प्रश्न सोधेँ मैले, अरुण गिरी चुनाव जित्छ, चुनाव हो, लडाइँ हो, कहिलेकाहीँ हार्न पनि सकिन्छ, उपविजेता बन्न पनि सकिन्छ, भयो भने अरुण गिरीलाई हामी कहाँ पाउँछौँ?
सबैभन्दा पहिला कुरा चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने मैले यसपालि अरुण गिरीले जित्ने हार्नेसँग सम्बन्ध होइन क्या। हरेक मतदाता 6वटा वडाका 36,584 86 कति मतदाता हुनुहुन्छ, उहाँहरू हार्ने कि जित्ने, यो जित अरुण गिरीको हुने छैन। किनभने जनताले चाहेको, जनताले खोजेको जस्तो जनप्रतिनिधि उहाँहरूले पाउनु भएको छैन। आफूले चाहे जस्तो खोजे जस्तो जनप्रतिनिधि पाउनको लागि उहाँहरूले अहिले मत र मन परिवर्तन गर्नुपर्ने अवस्था छ नि त, होइन? त्यसको लागि हलो चिन्हमा मतदान गर्नु पर्यो। हरेक जनतालाई के भन्छ, मैले यसपालि हलो मेरो राप्रपाको चिन्ह मात्र होइन, अरुण गिरीको राप्रपाको चिन्ह मात्र होइन, अब तपाईँहरूले मलाई पठाउने जुन संसद छ त्यसलाई सत्ताको लागि, केही स्वार्थको लागि खिचातानी गर्ने, जोड घटाउ गर्ने खेल मैदान मात्रै बन्न दिनु हुँदैन। हरेक जनताका समस्या समाधान गर्ने, समस्याको विषयमा बोल्ने, तपाईँहरूको आवाज उठाउने, बोल्ने र ती समस्या समाधान गरेर, दीर्घकालीन समस्या समाधान गरेर भोलि फेरि फर्केर त्यही एजेन्डा बोकेर, 5 वर्ष अगाडिको एजेन्डा बोकेर फेरि 5 वर्ष पछाडि बोकेर आउने ती तपाईँ अरू पार्टीका मयुम भन्ने अरू पार्टीका उम्मेदवारहरूलाई तपाईँहरूले छोडे हलो चिन्हमा मतदान गरिदिनु भने अब त्यो संसद रूपान्तरित गर्न सकिन्छ, रूपान्तरित गर्नुपर्नेछ। तपाईँहरूलाई मैले यही नै भन्न चाहन्छु, तपाईँहरू सबैजनाले एकपटक राप्रपालाई र मलाई मौका दिनुपर्नेछ।
हस् हस्।
हस्, धेरै धेरै धन्यवाद।
सिटी वान टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रम मेरो छोटो भनाइ, आज हामी भरोसा लाग्दो पोखराको एउटा युवा उम्मेदवारसँग उहाँका एजेन्डा र उहाँका प्रतिबद्धताका विषयमा कुरा गऱ्यौँ। उहाँले आफ्ना एजेन्डाहरूलाई केन्द्रीय एजेन्डा र स्थानीय तथा प्रदेश स्तरीय एजेन्डाका रूपमा वर्गीकरण गरेर जनताहरूसँग गइरहनु भएको छ। यी एजेन्डा भनेको कानुन जस्तो होइन, गोलमोटोल व्याख्या जता पनि गर्न सकिने। उहाँले चाहिँ प्रष्ट रूपमा आफ्ना एजेन्डाहरूलाई बुँदागत रूपमा यहाँनिर उल्लेख गर्नुभएको छ। यी एजेन्डाहरू पढ्नुहोस्, तपाईँलाई ठिक लाग्छ र तपाईँ युवाको खोजीमा हुनुहुन्छ भने अरुण गिरीलाई भोट दिनुहोस्। यहाँनिर चुनाव चिन्ह के हो भन्ने चिज दोस्रो चरणमा छलफल गरौँ, कुन दल भन्ने चिज दोस्रो चरणमा छलफल गर्नुहोस्। अहिले युवा उम्मेदवारलाई विजयी गराउँ, फरक सोच क्षमता भएका उम्मेदवारहरूलाई विजयी गराउँ। सिटी वान टेलिभिजनको यो मेरो छोटो भनाइबाट आजको यो अरुण गिरीसँगको यो भनाइ सँगसँगै हामी बिदा हुन चाहन्छौँ। भोलि फेरि अर्को उम्मेदवार अथवा अर्को एकजना उम्मेदवारसँग हामी उहाँका प्रतिबद्धताका बारेमा पनि कुराकानी गर्नेछौँ। सिटी वान टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको बाँकी समय शुभ रहोस्। नमस्कार।